हाम्रो बुद्ध धर्ममा के भन्छ भन्दाखेरि यो रीतिनी हुँदाखेरि जस्तै कि बुद्ध पूजा गर्नेहरू, बुद्धलाई वन्दना गर्नेहरू, गुरुहरूलाई गएर ढोग्ने कुराहरू, दान धर्मको कुराहरू गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्दाखेरि चाहिँ बुद्ध धर्मले त्यस्तो केही कुरालाई मनाही गर्दैन है। ल तपाईँ उठिने भइरहेछ, तपाईँले नमाज पढ्नु हुँदैन, तपाईँले या चर्चमा जानु हुँदैन, तपाईँ बिहारमा जानु हुँदैन, तपाईँले बुद्ध पूजा छुनु हुँदैन, तपाईँले यो छुनु हुँदैन, त्यो छुनु हुँदैन भन्ने कुरा टिचिङ्समा छैन।
त्यो पहिले छोरीसँग कुरा गर,
तर यो कुरा एउटा सम्झिराख्नु कि कुनै कुनै जेनेरेसनहरूले ताकि आफ्नै बिलिभ होस्, ताकि आफ्नै बिलिभले गर्दाखेरि ए यो गर्नु हुँदैन भन्दै यसलाई छुनु हुँदैन, त्यो टाइममा बिहार गुम्बामा जानु हुँदैन भन्ने आफ्नै एउटा धारणा भइरहेको हुन्छ
त्यही छोरीसँग। म फेरि दिउँसो अघि मैले गरेको थिएँ, उठेर फोन गर्छु भनेर गरेको थिएँ।
सामाजिक प्रभावले।
सामाजिक प्रभावले, त्यो कुरा बुझिराख्नु। तर धार्मिक प्रभावले होइन। धार्मिक प्रभावले के भन्छ भन्दाखेरि बुद्ध धर्मको अनुसारले यो रीति नै भनेको एउटा शारीरिक मात्र हो, अशुद्धि।
ल भोलि जाउँ न, मोटर बाइक जान्छ होइन,
भर्खरै एउटा शब्द आउनुभयो, पवित्र भयो र अपवित्र भयो भन्ने कुरा।
लिएर जाउँ।
पवित्र र अपवित्रको कुरामा गर्दाखेरि बुद्ध धर्ममा शारीरिक अपवित्रतालाई भन्दा पनि मानसिक अपवित्रतालाई अपवित्रता मानिन्छ।
हामी त अहिले म तिम्रो राम्रोसँग
तपाईँको मन नै अपवित्र छ भने शरीर तपाईँ जतिसुकै शुद्ध गर्नुहोस्, जतिसुकै नुहाउनुहोस्, जतिसुकै त्यसमा औषधि गर्नुहोस्, तपाईँको शरीर शुद्ध हुँदैन, जबकि तपाईँको मानसिकता अशुद्ध छ भने।
लिपीलाई भन्छु पऱ्यो, एकछिन हौ भन्छु, तिमी मात्रै जान्छौ होइन?
त्यही भएर बुद्ध धर्ममा के सिकाउँछ भन्दाखेरि सबभन्दा पहिला के शुद्ध हुनु पर्यो? मानसिक शुद्ध पर्ने। सपोज तपाईँलाई थाहा छ, अब हामी पो मेल भएर भन्तेहरू हुनुहुन्छ, तपाईँलाई यो पनि थाहा छ कि गुरुमाहरू पनि हुनुहुन्छ है, जिनको पहेँलो वस्त्र लगाएर गुरुमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेन्स्ट्रुएसन हुन्छ होइन।
ल अब यहाँ लिपीबाट भेट। कसको नम्बर?
धार्मिक भए पनि त उहाँ धार्मिक गुरु आनीहरू भएपछि उहाँहरू पनि मेन्स्ट्रुएसन हुन्छ। उहाँहरूले आज मेन्स्ट्रुएसन भएर भोलि बिहान नुहाएर बुद्ध पूजा गर्नु पनि मिल्छ। त्यसमा शारीरिक मेरो मेन्स्ट्रुएसन भयो भन्दैमा म गएर भगवान् बुद्धलाई छुन नहुने, यो गर्न नहुने, मैले बुद्ध पूजा गर्नु नहुने, मैले यो गर्न नहुने भन्ने कुरा उल्लेखित हुँदैन।
नमस्ते, म कलाकार जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ फालेलुङ टिभी। फालेलुङ टिभीको प्रत्येक भिडियोहरू मैले चाहिँ हेर्ने गरेको छु र लाइक कमेन्ट सेयर पनि गर्ने गरेको छु। तपाईँहरू पनि हेर्नुहोला र भिडियो मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी सब्सक्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
सबैजनालाई सबै धर्मगुरुहरू हुँदो रहेछ आफ्नो धर्ममा यो मेन्स्ट्रुएसनको बारेमा है, नेपालीमा भनौँ भने महिनावारीको बारेमा के धारणा रहेछ र कस्तो रिलिजियस बिलिफ रहेछ भन्ने बारेमा छलफल गर्न लागिरहेको हौँ। र त्यसमा पनि म चाहिँ मेरो जस्तै कि म मानिरहेको बुद्ध धर्ममा चाहिँ के उल्लेखित भइरहेछ त यो महिनावारीको बारेमा भन्ने कुरामा कुरा राख्न आइरहेको छु। र सोसाइटीको कुरा गर्दाखेरि मभन्दा पनि ज्यादा सोसाइटीमा बस्ने तपाईँहरूलाई थाहा छ कि के कस्तो व्यवहार हुन्छ भन्ने कुराहरू। भर्खरै हाम्रो उहाँले पनि कुरा गर्नुभयो, हाम्रो उहाँले पनि कुरा गर्नुभयो कि कस्तो कस्तो तपाईँले पनि कुरा गर्नुभयो, गोठ गर्न के के हुने हुने हो होइन। र त्यो पिरियडमा महिलालाई कतिको दुःख भोगे हुनुपर्ने हो, कतिको व्यवहार जस्तै कि कस्तो घिनलाग्दो व्यवहार पनि गर्ने सोसाइटी हामीले देखिरहेको हुन्छौँ। र मेरो स्पेसमा म भन्न चाहन्छु कि रिलिजियस बिलिभ गर्ने हामीबाट हामी त कुरा गर्छौँ रिलिजनमा यो छ त्यो छ, यो उल्लेखित भइरहेछ त्यो उल्लेखित भइरहेछ, तपाईँको भन्दा धर्म मेरै ठुलो, मेरो धर्ममा यो उल्लेखित भइरहेछ जुन कि तपाईँ धर्ममा छैन, मेरै विशेष त भन्न खोजिरहेको हुन्छौँ। तर हामी त्यो कुरामा भन्दा पनि हाम्रो धर्ममा छ त छ, तपाईँको धर्म पनि इम्पोर्टेन्ट छ कि जस्तो मलाई लागिरहेछ। र महिनावारीको बारेमा कुराखेरि बुद्ध धर्ममा चाहिँ महिनावारीको शब्दलाई उल्लेखित भइरहेछ उतुनी भनेर। उतुनी भन्ने शब्दलाई महिनावारी भन्ने एउटा अर्थकथन दिइरहेछ। उतुनी है, पालीबाट भइरहेको हुन्छ, यो पाली ल्याङ्ग्वेजबाट भन्छ उतुनी भनेर। यो उतुनी शब्द धेरै सूत्रहरूमा आइरहेको हुन्छ, जस्तै कि आवेनिक दुःख सूत्र भन्ने एउटा सूत्रमा हुन्छ कि केटाहरूले भोग्न नपर्ने, सिर्फ केटीहरूले मात्र भोग्ने दुःख पाँचवटा मध्ये एउटा दुःख भनेको यो दुःख रहेछ है। पाँचवटा दुःख रहेछ, त्यो मध्ये पाँचवटा मध्ये एउटा दुःख भनेको यो मेन्स्ट्रुएसन दुःख रहेछ। त्यहाँ पनि भइरहेको हुन्छ, त्यहाँ पनि उल्लेखित भइरहेको हुन्छ कि केटीहरूले चाहिँ यो उतुनी हुन्थे है, यो उतुनी हुने एउटा दुःख हो भन्ने त्यहाँबाट उल्लेखित भइरहेको हुन्छ। र अर्को धेरै सूत्रहरूमा उल्लेखित आइरहेको छ कि यो उतुनी हुनेको कारणले नै तिनवटा, जस्तै कि बच्चा जन्मिनुको लागि कारण तिनवटा मध्ये एउटा कारण पनि यही हुने रहेछ, हेल्थीवाला। जस्तै कि जुन नारीहरू उतुनी हुनेबाट रोकिरहेको हुन्छ उन नारीहरूले बच्चा जन्माउन सकिँदैन भन्ने कुरा पनि त्रिपिटक ग्रन्थहरू सूत्रहरू पढ्दाखेरि हामीलाई भेट्ने कारणहरू भेटिरहेको हुन्छ। र हामीले सोसाइटी त्यही टिचिङ्सहरूबाट हामी सोसाइटी भ्युजहरू जाँदाखेरि आज पनि ताकि बुद्ध धर्म मान्ने होस्, ताकि मुस्लिम धर्म मान्ने होस्, क्रिस्चियन मान्ने होस्, हिन्दू धर्म मान्ने होस्, आज पनि हाम्रा समाजमा नेपाली समाजहरूमा लजाउने गर्छन् कि पसलमा गएर प्याड एउटा किन्नलाई लजाउने गर्छन्, किनकि भन्न अलिकति लजाउँछ, मलाई मेन्स्ट्रुएसन भइरहेछ भन्ने एउटा शब्द लजाइ त्यो चाहिँ सायद हाम्रो सेक्सुअल एडुकेसनको कमीको कारणले पनि हुनसक्छ। हाम्रो सोसाइटीमा लजाउने त्यही भएर यो भन्ने यसको अप्ठ्यारो लाग्ला कि पनि भन्न सकिरहेको हुन्छ। त्यही भएर पसलमा जाँदाखेरि पनि पसलहरूले के गर्छ, त्यसरी बेच्दाखेरि चाहिँ तपाईँलाई थाहा छ होला गोर्खापत्रमा लुकाएर दिने कामहरू भइरहेको हुन्छ है, गोर्खापत्रमा छोपेर दिने ताकि कसैले नदेख्यो छोपेर दिने कामहरू पनि भइरहेको हुन्छ।
लिएर जाऊ।
त्यो अनि त्यो किन्दाखेरि पनि लुकी लुकी जस्तो त्यसरी नै किने त्यस्तो भइरहेको हुन्छ। त्यही भएर हाम्रो बुद्ध धर्ममा के भन्छ भन्दाखेरि यो रीतिनी हुँदाखेरि जस्तो कि बुद्ध पूजा गर्नेहरू, बुद्धलाई वन्दना गर्नेहरू, गुरुहरूलाई गएर ढोग्ने कुराहरू, दान धर्मको कुराहरू गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न उठ्दाखेरि चाहिँ बुद्ध धर्मले त्यस्तो केही कुरालाई मनाही गर्दैन है।
को बोलेको?
ल तपाईँ उठिने भइरहेछ, तपाईँले नमाज पढ्नु हुँदैन, तपाईँले या चर्चमा जानु हुँदैन, तपाईँ बिहारमा जानु हुँदैन, तपाईँले बुद्ध पूजा छुनु हुँदैन, तपाईँले यो छुनु हुँदैन, त्यो छुनु हुँदैन भन्ने कुरा टिचिङ्समा छैन।
कहिले जाने भने? त्यो पहिले केही चोरेसँग कुरा गर्छु,
तर यो कुरा एउटा सम्झिराख्नु कि कुनै कुनै जेनेरेसनहरूले ताकि आफ्नै बिलिभ होस्, ताकि आफ्नै बिलिभले गर्दाखेरि ए यो गर्नु हुँदैन भन्दै यसलाई छुनु हुँदैन, त्यो टाइममा बिहार गुम्बामा जानु हुँदैन भन्ने आफ्नै एउटा धारणा भइरहेको हुन्छ
केही चोरेसँग म फेरि दिउँसो अघि मैले गरेको थिएँ, उठेर फोन गर्छु भनेर गरेको थिएँ।
सामाजिक प्रभावले।
सामाजिक प्रभावले, त्यो कुरा बुझिराख्नु। तर धार्मिक प्रभावले होइन। धार्मिक प्रभावले के भन्छ भन्दाखेरि बुद्ध धर्मको अनुसारले यो रीति नै भनेको एउटा शारीरिक मात्र हो, अशुद्धि।
त भोलि जाउँ न, मोटर बाइक जान्छ होइन,
भर्खरै एउटा शब्द आउनुभयो पवित्र भयो र अपवित्र भयो भन्ने कुरा।
लिएर जाउँ।
पवित्र र अपवित्रको कुरामा गर्दाखेरि बुद्ध धर्ममा शारीरिक अपवित्रतालाई भन्दा पनि मानसिक अपवित्रतालाई अपवित्र मानिन्छ।
म त मिटिङमा छु राम्रोसँग,
तपाईँको मन नै अपवित्र छ भने शरीर तपाईँ जतिसुकै शुद्ध गर्नुहोस्, जतिसुकै नुहाउनुहोस्, जतिसुकै त्यसमा औषधि गर्नुहोस्, तपाईँको शरीर शुद्ध हुँदैन जबकि तपाईँको मानसिकता अशुद्ध छ भने।
दिदीलाई भन्छु पऱ्यो। एकछिन दिदीलाई भन्छु, तिमी मात्रै जान्छौ होइन?
त्यही भएर बुद्ध धर्ममा के सिकाउँछ भन्दाखेरि सबभन्दा पहिला के शुद्ध हुनु पर्यो, मानसिक शुद्ध बन्यो। सपोज तपाईँलाई थाहा छ, अब हामी पो मेल भएर भन्तेहरू हुनुहुन्छ, तपाईँलाई यो पनि थाहा छ कि गुरुमाहरू पनि हुनुहुन्छ है, जुनको पहेँलो वस्त्र लगाएर गुरुमाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मेन्स्ट्रुएसन हुन्छ होइन।
ल अब यहाँ भित्रबाट भेट। कसको नम्बर?
धार्मिक भए पनि त उहाँ धार्मिक गुरु आनीहरू भएपछि उहाँहरू पनि मेन्स्ट्रुएसन हुन्छ। उहाँहरूले आज मेन्स्ट्रुएसन भएर भोलि बिहान नुहाएर बुद्ध पूजा गर्नु पनि मिल्छ। त्यसमा शारीरिक मेरो मेन्स्ट्रुएसन भयो भन्दैमा म गएर भगवान् बुद्धलाई छुन नहुने, यो गर्न नहुने, मैले बुद्ध पूजा गर्नु नहुने, मैले यो गर्न नहुने भन्ने कुरा उल्लेखित हुँदैन। बुद्ध धर्ममा यति उल्लेखित हुन्छ कि जब मन पवित्र हुन्छ तपाईँले जे पनि गर्न सक्नुहुन्छ है। ल धन्यवाद सबैजनालाई हेरेर।
धन्यवाद।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।